नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
आज धान दिवस, विभिन्न स्थानमा रोपाई उत्सव गरिँदै। बाँकीमा 10% मात्रै रोपाई, सिंचाई र मलको अभावमा किसान चिन्तित।
बाँकीमा अपराधको ग्राफ बढ्दो, घरेलु हिंसा, साइबर क्राइम र बैंकिङ कसुरका घटना बढी। नेपालगञ्जमा क्यारिङका सामान छ्यापछ्याप्ती, सीमानाकामा क्यारिङवालाको ताती।
बाँके जिल्ला पूर्ण खोप सुनिश्चित घोषणा, कोल्ड चेन व्यवस्थापन गर्न सुझाव। कोहलपुर नगरपालिकाद्वारा जग्गा नाप जाँच कार्य सुरु।
र बाँकेका स्थानीय तहमा बालविवाह विरुद्ध किशोर किशोरीको अभियान। बाँके बैजनाथमा 5 किलोमिटर सडक कालोपत्रे। पश्चिम डायरीको सुरुमा लुम्बिनी प्रदेशमा अपराधको ग्राफको सन्दर्भ छ। बाँकेमा आपराधिक क्रियाकलाप बढ्दो रहेको सन्दर्भ छ। पछिल्लो समय लुम्बिनी प्रदेशमा अपराधको ग्राफ घट्दो देखिनु सकारात्मक देखिए पनि बाँकेमा भने बढ्दो देखिएको छ। पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्क विश्लेषण गर्ने हो भने सबैभन्दा बढी रूपन्देहीमा 1255, दाङमा 1019 र बाँकेमा 858 अपराधका घटना घटेको पाइएको छ। लुम्बिनी प्रदेशमा 57% आत्महत्याका घटना घट्दा 18% लागु औषध र 17% करडी सम्बन्धी कसुर भएको प्रहरीको तथ्याङ्कले देखाउँछ। बाँकेमा क्रमशः आर्थिक वर्ष 2077-78 र 78-79मा 283 रहेकोमा यस वर्षको जेठ मसान्तसम्म मात्रै 292 अपराधका घटना दर्ता भएको लुम्बिनी प्रदेश प्रहरीबाट प्राप्त तथ्याङ्कले देखाएको छ। भेरी अस्पतालमा कार्यरत मानसिक रोग विशेषज्ञ डाक्टर लीला देवकोटाले बेरोजगारीले मानिसहरूलाई तनाव व्यवस्थापन गर्न बहानामा वा अन्य तरिकाले मादक पदार्थ वा लागू पदार्थको दुर्व्यसनीमा लागेको पाइएको बताउनुभयो। हिमाल गैरेले दैनिक नेपालगञ्जमा खबर लेख्नु भएको छ।
नेपालगञ्ज उपमहानगरपालिका भित्रकै बालबालिकालाई उनीहरूका अभिभावकले एउटै डोजसम्म पनि खोप नलगाउने गरेको भेटिएको छ। बिहिबार आर्थिक वर्ष 79-80 का लागि बाँकेलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। पूर्ण खोप सुनिश्चितता घोषणा गर्नका लागि युनिसेफको सहयोगमा समुदाय स्तरमा खोपबारे अभिमुखीकरण र महिला स्वयंसेविका सहित सघन घरधुरी सर्वेक्षण भएको थियो। उक्त सर्वेक्षणका क्रममा नेपालगञ्ज उपमहानगरपालिका भित्र नै सबैभन्दा धेरै बालबालिका पूर्ण र आंशिक रूपमा खोपबाट वञ्चित भएको भेटिएको हो। नेपालगञ्ज उपमहानगरपालिकाभित्रका 16देखि 23 महिनाका 8336 र 24देखि 59 महिनाका 15,018 जना बालबालिका सर्वेक्षणमा फेला परेका थिए। त्यसमध्ये नेपालगञ्जका 96 बालबालिका शून्य र 167 बालबालिका आंशिक रूपमा खोप लगाउनबाट वञ्चित भएको पाइएको छ। खोपबाट वञ्चित यी बालबालिकालाई हालै सबै खोप प्रदान गरिसकिएको छ। गाउँभन्दा सहरभित्रकै बालबालिका पनि खोपबाट वञ्चित हुने अवस्था आउनु दुखद भएको सरकारवाला बताउँछन्। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालको प्रमुख आतिथ्यमा कार्यक्रम भएको थियो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
नेपाल भित्रिने 100 भन्दा बढी मूल्यका सामानमा सरकारले भन्सार लगाउने नयाँ व्यवस्था गरेसँगै नेपाली उपभोक्ता भारतीय सीमावर्ती बजार रूपैडिहा किनमेलका लागि जान छाडेका छन्। तर यसको फाइदा भने क्यारिङवालाले लिन थालेका छन्। नियामक निकाय गम्भीर नहुँदा पछिल्लो समय क्यारिङ फस्टाउँदै गएको छ। चढ्नै नसक्ने अवस्थामा साइकलमा माल सामानका भारी बोकेका महिला पुरुषको सीमा क्षेत्रमा लर्को लाग्छ। यसरी सीमापारी माल सामान साइकल आयात गर्नेहरूमा महिलाको पनि बाक्लो उपस्थिति हुन्छ। सीमावर्ती बजार रूपैडिहाबाट साइकलमा क्यारिङ गरी पैठारी हुने माल सामान सहजै भित्रिँदा सर्वसाधारणले सीमामा गुनासो समेत गर्छन्। नेपालगञ्ज र आसपासका बजारी क्षेत्रमा सीमावर्ती बजारमा साइकलमा आयात भएको माल सामान र लुगा कपडा बिक्री हुन्छन्। यस प्रकारको ठूलो परिमाणमा क्यारिङबाटै माल सामान आयात हुन्छ, सीमा नजिकैका एकजना व्यापारीले भनेका छन्। क्यारिङ गर्नेहरूले सकभर सुरक्षाकर्मीको आँखा छलेरै सामान भित्र्याउँछन्। नसके एकपटक भन्सार गरेको कागजले दिनभरि त्यहाँ देखाएर सामान ओसार पसार गर्ने गरेको पाइएको छ। कमल डाङ्गीले मिसन टुडेमा खबर लेख्नु भएको छ।
बालविवाह हुनु हुँदैन, कसैले बालविवाह गर्न गराउन लागेको छ भने रोक्नुपर्छ, जानकी गाउँपालिका वडा नम्बर 4 का कमरुन बेहेनाले भन्नुभयो। बेहेना वडा स्तरमा महिला र किशोर किशोरी समितिको कोषाध्यक्ष समेत हुनुहुन्छ।
ओडामा बालविवाह गर्नु हुँदैन। बालविवाह कानुनी अपराध मात्रै नभएर यसले स्वास्थ्य भविष्यमा पार्न सक्ने प्रतिकूल प्रभाव पार्छ भन्ने अभिभावक किशोर किशोरीलाई सम्झाउने गरेका छौं, बेहेना भन्नुहुन्छ। बेहेना मात्रै होइन, पालिका र ओडामा बालविवाह न्यूनीकरण लगायतका सचेतना फैलाउन बालविवाह रोक्ने उद्देश्यले गठन गरिएका समिति, सञ्जाल तथा क्लबमा आबद्ध किशोर किशोरी, महिला तथा पुरुषहरूले सचेतनामूलक कार्य गर्दै आएका छन्, जसले गर्दा बालविवाह न्यूनीकरणमा निकै सहयोग पुगेको पाइन्छ। ओडामा कुनै पनि बालविवाह भएको जानकारी नपाएको जनप्रतिनिधि भन्नुहुन्छ। जानकी गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष रमेश कुमार वर्मा संघ संस्था, ओडा तथा स्थानीय तहको पहल प्रयासको परिणाम ओडामा बालविवाह नै नभएको दावी गर्नुहुन्छ। हाम्रो ओडामा बालविवाह भएको मेरो जानकारीमा छैन, वडाध्यक्ष वर्मा भन्नुहुन्छ। बालविवाह गर्ने प्रयास हामीले विफल बनाएका छौं। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
बाँके कोहलपुर नगरपालिकाले भूमि आयोगसँगको समन्वयमा त्यहाँका वडाहरूमा जग्गा नाप जाँच कार्य सुचारू गरेको छ। वर्षौंदेखि लालपूर्जा विहीन अवस्थामा बसोबास गरिरहेका नागरिकलाई लक्षित गरेर जग्गा नाप जाँच सुरु गरिएको हो। नगरपालिकाका अनुसार अहिले कोहलपुर नगरपालिका वडा नम्बर 5 र 8मा नाप जाँच सुरु भएको छ। कोहलपुर नगरपालिका राष्ट्रिय भूमि आयोग संकलन इकाइ प्रमुख वीरबहादुर विकले वडा नम्बर 8मा नगर प्रमुख सहितको उपस्थितिमा बुधबारबाट जग्गा नापजाँच सुरु गरेको बताउनुभयो। वडा नम्बर 5मा पनि जग्गा नापजाँच भइरहेको उहाँले बताउनुभयो। राष्ट्रिय भूमि आयोग संकलन इकाइले अहिलेसम्म वडा नम्बर 1, 2 र 10 नम्बरमा नापजाँच सम्पन्न भइसकेको प्रमुख विकले बताउनुभयो। मिसन टुडेमा खबर छ। पश्चिम डायरीमा बाँकेमा रासायनिक मल वितरण।
हामीले चाहिँ पालिकामा भएका सहकारीहरूको संख्याको आधारमा र पालिकाको खेती लगाउने जमिनको आधारमा हामीसँग उपलब्ध भएको मललाई हामीले चाहिँ पालिकाको कोटा निर्धारण गरेर हामीले सहकारी मार्फत बिक्री वितरण गरिरहेका छौँ।
लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब कुराकानी। आज 20औं राष्ट्रिय धान दिवस देशैभर मनाइँदैछ। 2061 सालदेखि नेपालमा धान दिवस मनाउन थालिएको हो। धान दिवसको अवसरमा स्थानीय तह, सङ्घ संस्था, निजी क्षेत्रबाट धान दिवसको कार्यक्रम आयोजना गरिँदै आएको छ। कृषि ज्ञान केन्द्रले धान दिवसको अवसरमा बाँकेको डुडुवा गाउँपालिकामा रोपाई कार्यक्रमको आयोजना गरेको कार्यालयका प्रमुख सकिल अहमद खानले जानकारी दिनुभयो। रोपाई कार्यक्रममा धानको महत्व, वर्तमान अवस्थाका बारेमा चर्चा हुनेछ। उहाँले भन्नुभयो, बाँकेमा 36,000 हेक्टर धान खेती हुने गरेको छ। यसैबीच प्रत्यक्ष कुराकानीका लागि अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सकिल अहमद हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, नमस्कार, हजुरलाई पनि स्वागत।
आज धान दिवसको अवसरमा बाँके जिल्लामा के छन् कार्यक्रमहरू र कसरी मनाइँदैछ धान दिवस?
यो 20औं राष्ट्रिय धान दिवस आजको असार 15 गते राज्यभरिकै कार्यक्रम हो र बाँके जिल्ला कृषि ज्ञान केन्द्रको आयोजनामा डुडुवा गाउँपालिका वडा नम्बर 2 कोल्है भन्ने गाउँमा हामीले आफ्नो कार्यक्रम अहिले मनाउँदैछौँ। यो कार्यक्रम भन्नुपर्दा मलाई लाग्छ प्रदेश स्तरीय भएको हुनाले अलिकति भव्य र सभ्य र सबैलाई हामीले निमन्त्रण गरेछौँ। अहिले हामी 8 बजीबाट त्यो कार्यक्रममा सुरुवात गरेर त्यसलाई 1-2 घन्टामा सक्ने कार्यक्रम छ आजको।
अनि अब अहिले चाहिँ बाँके जिल्लामा कति प्रतिशत धान रोपाई भयो? अहिलेसम्मको डाटा अनुसार 10% यहाँले भन्नुभएको छ। अब यो 10% निकै कम हो र अहिले पानी, सिँचाइ र मलको अभावमा किसानहरूलाई धान रोपाई गर्न पनि निकै समस्या भएको छ। के भन्नुहुन्छ यहाँले, कसरी व्यवस्थापन हुँदैछ?
यो यस्तो छ सर, जुन किसानको घरमा सिँचाइ बोरिङ या ट्युबवेल या सिक्ता सिँचाइको नहरबाट पानी पर्याप्त मात्रामा पुगेछ, त्यसको 100% पनि कसै कसैको रोपाई भइसकेको अवस्था छ। कसैले 50% गरेछ, कसैले 20% गरेछ, कसैले 10% गरेछ। कुनै कुनै ठाउँमा सिँचाइ व्यवस्था नभएको ठाउँमा त तपाईँको ब्याज पनि राख्ने काम भएको छैन।
अब
तर हामी आत्ति राख्नुपर्ने, आत्ति हाल्नुपर्ने जरुरी छैन। बाँके जिल्लामा अलिकति श्रावणसम्म पनि धान रोप्ने पहिला विगतदेखि नै सुक्खा क्षेत्र भएको हुनाले, हुँदै आएको हुनाले अब अहिले हामीले ढिलो भयो भन्ने हो। जति ढिलो हुन्छ त्यति नै उत्पादन घट्छ। किसानहरू आत्तिराखेको अवस्था छ। हजुर।
भनेपछि साउनसम्म पनि रोपाई गर्दा हुन्छ, उत्पादन बढ्छ?
जात अनुसार हो, अलिकति लेट तपाईँको छिटो पाक्ने जातहरू पानीको कमी भएको ठाउँमा कृषकहरूले त अब लास्टमा बाध्य भएर पनि रोपाई गर्नुहुन्छ र त्यो रोपाई गरेर पनि अब त्यसपछिको दिनहरूमा बर्सात रेगुलर भइहाल्यो भने उत्पादनमा त्यति खासै फरक नपर्ला। तर अब अहिले पानीको बिल्कुलै हाहाकार छ, सुक्खा भइसक्यो, धेरै पानी नपरेको धेरै
अनि अब पानी नपरिरहेको अवस्थामा हरेक वर्ष चाहिँ किसानहरू आकाशकै भरमा रहिरहेको बेलामा अहिले पछिल्लो अवस्थामा जस्तै स्थानीय सरकार, प्रदेश, सङ्घीयको सहकार्यमा जस्तै सिँचाइको व्यवस्था हामीले चाहिँ मोटर, सिँचाइ, विद्युत त्यस्तो व्यवस्थापन गर्न सके पनि त वैकल्पिक मार्ग पनि गर्न सकिन्छ नि हामी हरेक
एकदम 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 हजुरको जिज्ञासा एकदम सराहनीय छ। हामीले पनि त्यस्तो कुरोको लागि एकदम सजग छौँ। हाम्रो सङ्घीय सरकारले पनि त बाँके जिल्लामै तपाईँको राष्ट्रिय गौरवको आयोजना एउटा सिक्टा सिँचाइ लागू गरेछ। त्यसले पनि अब सबै कम्प्लिट पानी त किसानको खेतमा फाल्न सकेको छैन, तर आंशिक रूपमा पानी सिँचाइ गर्ने काम हाम्रो बढिरहेछ त्यसबाट। र हाम्रो सङ्घ यो प्रदेश सरकारले पनि लगातार हामीले सानो ट्युबवेलको कार्यक्रम, बोरिङ, मोटर र सिँचाइ गर्ने पाइपहरूको हाम्रो आफ्नो कार्यक्रममा होइन प्रदेशले छुट्याएको बजेट अनुसार हामीले गत वर्ष पनि 47 जना किसानहरूको घरमा बोरिङको कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यो सफल भएछ भने यो वर्षको लागि हामीले झन् 1.5 करोड रुपियाँ बाँके जिल्लामा सिँचाइको लागि नै सबभन्दा फोकस कार्यक्रमलाई मानेर अगाडि बढ्दैछौँ। र साथसाथै पालिकाले पनि सिँचाइमा जोड दिएछ, एनजिओ गैर सरकारी संस्थाले पनि सिँचाइमा जोड दिइराखेको अवस्था छ। मलाई लाग्छ अब अहिले नै हाम्रो बाँके जिल्ला पहिलाको जस्तो छैन, अहिले हराभरा एकदम भइराखेको छ। बसन्ते मकैको खेती, सेती धानको विस्तार हुने क्रममा छ र केही दिनमै मलाई लाग्छ हामीले अब बाँके जिल्ला सुक्खा क्षेत्र होइन, सिँचाइ पर्याप्त मात्रामा पुगेको जिल्ला हो भन्ने हामी भन्न सक्छौँ र यहाँको उत्पादन र उत्पादकत्व बढ्ने सम्भावना छ।
हवस् त, धन्यवाद कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सकिल अहमद। हामीसँग आज धान दिवसको बारेमा कुराकानी गर्दै अझै धानकै सन्दर्भ।
यसैबीच आज शुक्रबार नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 19 भैयापुरमा रोपाई फेस्टिभलको आयोजना गरिँदैछ। युवाहरूलाई कृषितर्फ आकर्षित गर्ने उद्देश्यले सांगीतिक सांस्कृतिक कार्यक्रम, खेल गतिविधि सहित विभिन्न कार्यक्रमको आयोजना गरी धान दिवस मनाउन थालिएको हो। कृषि प्रधान देश भएकाले नेपालका अधिकांश मानिसको पेसा खेतीपाती हो। यस वर्ष जलवायु अनुकूलित कृषि मैत्री प्रविधि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ धान दिवस मनाउन लागि हो। किसान वर्षभरिका लागि छाक जुटाउन यो महिना खेतीमा व्यस्त हुन्छन्। आजका दिन असारे भाकामा लोकदोहोरी गाउँदै छुपुमा छुपु हिलोमा धान रोपिन्छ। छुपु र छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला जस्ता लोकलयका गीत गाएर खेतमै रमाइलो पनि गरिन्छ। मध्य गर्मीको यो समयमा युवा लाठे र युवती रोपाहरूले खेतका गराको हिलो छ्यापछ्याप गरेर मनोरञ्जन गर्छन्। कामको चटारोले थकित भएका किसान र शक्ति प्राप्तिका लागि दही चिउरा खान्छन्। यसबेला दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा पनि लिइन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाई असार 15 मनाउँछन्। यसैबीच खेतीको समय सुरु भइसक्दा पनि पर्याप्त वर्षा नहुँदा बाँकेका किसानहरू चिन्तित भएका छन्। आकाशे पानीको भरमा रहेको बाँकेको खेती असारको दोस्रो सातासम्म पनि पर्याप्त नपरेपछि किसान उत्पादन घट्नेमै चिन्तित भएका हुन्। बाँकेमा हालसम्म 10% मात्रै रोपाई भएको कृषि ज्ञान केन्द्र बाँकेको अनुमान छ। आजको दैनिक नेपालगञ्ज र थाहा खबर.कममा खबर लेखिएको छ।
बाँके बैजनाथ गाउँपालिकाले आर्थिक वर्ष 2079-80मा 5 किलोमिटर सडक कालोपत्रे गरेको छ। चालु आर्थिक वर्षमा पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको बैजनाथले एक वर्षमा 5.2 किलोमिटर सडक कालोपत्रे गरेको छ। गाउँपालिकाका योजना तथा अनुगमन शाखाका अधिकृत डोटी नेपालीका अनुसार गाउँपालिकाका सबै वडामा कालोपत्रे गरिएको छ। उहाँले वडा नम्बर 9मा 2वटा सडक कालोपत्रे सम्पन्न भएको बताउनुभयो। वडा नम्बर 1 को सूर्योदय स्कुलदेखि करेली जाने बाटोसम्म 600 मिटर कालोपत्रे सम्पन्न भएको छ। उक्त योजनाको लागत अनुमान 79 लाख भए पनि 40 लाख रुपैयाँमा कालोपत्रे सम्पन्न भएको गाउँपालिकाले जनाएको छ। मिसन टुडेमा खबर छ। पश्चिम डायरीमा बाँकीमा रासायनिक मल वितरण लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब फेरि अर्को कुराकानी। अहिले धान रोपाई गर्ने समय छ। किसानहरूलाई रासायनिक मलको आवश्यक छ, तर किसानहरू चाहे जतिको रासायनिक मल पाउन सकेका छैनन्।
बाँके जिल्लाका लागि वर्षभरि 6000 मेट्रिक टन युरिया, 3000 मेट्रिक टन DAP र 200 मेट्रिक टन पोटास आवश्यक पर्छ। तर उक्त परिमाणको करिब 70% मात्रै रासायनिक मल जिल्लामा उपलब्ध हुने गरेको छ। अहिले धान खेतीको लागि दोस्रो चरणको रासायनिक मल सहकारी मार्फत वितरण भइरहेको छ। कुराकानी गर्दै कृषि सामग्री कम्पनी लिमिटेड नेपालगञ्जका प्रमुख रमेश पौडेल।
हामीलाई चाहिँ लुम्बिनी प्रदेशले हामीलाई चाहिँ कोटा निर्धारण गरेको हुन्छ। यसभन्दा पहिले पनि एक लट आएको, धान बालीको लागि भने एक लट पहिले पनि आएको, हामीले त्यो पनि सहकारीहरूलाई, पालिका वाइजका सहकारीहरूलाई वितरण गरेका हौँ। अहिलेको मल चाहिँ यो दोस्रो कोटा, हाम्रो यो धान बालीको लागि आएको दोस्रो कोटा हो। दोस्रो कोटा मध्येमा हामीले आएको मललाई अहिले चाहिँ लगभग चाहिँ तपाईँको चाहिँ राप्ती सुनारी, डुडुवा, बैजनाथ, कोलपुर, खजुरा हामीले चाहिँ वितरण गरिसकेका छौँ र जानकीका केही र चाहिँ नेपाल उपमहानगरका केही सहकारीहरूलाई हामीलाई वितरण गर्न बाँकी छ, होइन। यो पनि हाम्रो मल दोस्रो कोटा पनि हाम्रो मल आउने क्रममै छ, आइ पनि रहेको छ र सोही अनुसार हामीले चाहिँ पालिकाका सहकारीहरूलाई वितरण गरिरहेका छौँ।
एउटा सहकारीलाई चाहिँ कति कति बोरा अहिले चाहिँ मल वितरण गरिराख्नु भएको छ?
अहिले कस्तो छ भनेपछि हामीले चाहिँ पालिकामा भएका सहकारीहरूको संख्याको आधारमा र पालिकाको स्थिति, पालिकाको खेती लगाउने जमिनको आधारमा हामीसँग उपलब्ध भएको मललाई हामीले चाहिँ त्यसरी कोटा निर्धारण गरेर, पालिकाको कोटा निर्धारण गरेर हामीले सहकारी मार्फत बिक्री वितरण गरिरहेका छौँ। जस्तो तपाईँको नरनापुरमा 3वटा मात्रै सहकारी छ, उहाँको छुट्टाको कोटालाई अब त्यहाँ 3वटा मात्रै भएको हुनाले र त्यहाँ चाहिँ खेती अब बर्सात पनि नभइरहेको अवस्थामा, होइन, सिँचाइको व्यवस्था पनि नभएको नरनापुर, त्यस कारणले चाहिँ त्यहाँका सहकारीलाई 300 बोरा, लगभग 500-500 बोरा हाम्रो युरिया र DAP मिलाएर हामीले उपलब्ध गराएका छौँ। त्यस्तै किसिमबाट जानकी पालिकाको हकमा जस्तो हामीले चाहिँ 70 बोरा युरिया र 58 बोरा DAP उपलब्ध गराएका छौँ। यसै क्रममा हामी चाहिँ खजुराको पनि यही क्रममा छ। त्यसपछि चाहिँ बैजनाथमा अलिक सहकारी संख्या कम भएको हुनाले त्यहाँ चाहिँ 100 बोरा, 70 बोरा मोटामोटी हामीले उपलब्ध गराउने गरेका छौँ र यो के अरे नेपालको हकमा लगभग मोटामोटी 100 बोरा प्रति सहकारी युरिया DAP मिलाएर उपलब्ध गराउने हामीले व्यवस्था मिलाएका छौँ र मल आउने क्रम रहिरहेको छ।
जस्तै दोस्रो चरणमा कति परिणामको मल चाहिँ आउन बाँकी छ?
हाम्रो चाहिँ लगभग चाहिँ DAP चाहिँ अब 10% मात्रै आउन बाँकी छ र युरियाको हकमा मोटामोटी 20% आउन बाँकी छ र केही मुद्दा हामीसँग गोदाममा रहेको छ वितरण गर्न बाँकी, त्यसलाई चाहिँ हामीले त्यो मल पनि आउने क्रम छ, वितरण प्रक्रिया पनि कन्टिन्यू भइरहेको।
त्यति मलले बाँके जिल्लाको मागलाई पुरा गर्छ त?
अहिले पुरा गर्न सक्दैन, किनभनेपछि हाम्रो धान बालीको भर्खरै बियाँ तयार भएको छ, कुनै कुनै ठाउँमा मात्रै चाहिँ रोपाइ सुरु भएको छ, कतिपय ठाउँमा रोपाइ नै सुरु भएको छ र पानी बर्सात पनि नभएको अवस्थाले गर्दाखेरि यस वर्ष रोपाइ चाहिँ ढिलो हुने हामीले देखेका छौँ। सोही अनुसार हामीले वितरण गरेको मलले पर्याप्त मात्रा पुग्ने स्थिति छैन र थप कोटा हामीलाई चाहिँ अब हाम्रो प्रदेश कार्यालयको भनाइ अनुसार हामीलाई चाहिँ लुम्बिनी प्रदेश कार्यालय, हाम्रो लुम्बिनी प्रदेश कार्यालयबाट रासायनिक मल प्राप्त हुने गरेको छ र हाम्रो तेस्रो कोटा धान बालीको लागि आवश्यक पर्ने तेस्रो कोटा मल यो महिनाको चाहिँ अन्त्यसम्म आउने चाहिँ सम्भावना रहेको छ।
कति परिणामको आउँछ अन्तिम समय महिनाको?
यकिनन त्यो परिमाण छैन, मोटामोटी हामीलाई चाहिँ लगभग 600 मेट्रिक टन युरिया र चाहिँ 500 मेट्रिक टन DAP चाहिँ आउने चाहिँ हामीले आकलन गरेका छौँ।
यो खासमा बाँके जिल्लालाई प्रत्येक वर्ष कति परिणामको रासायनिक मलको चाहिँ आवश्यकता पर्छ त्यसो भए?
हाम्रो वर्षभरिको लागि बाँके जिल्लाका लागि आवश्यक पर्ने युरिया 6000 मेट्रिक टन, DAP 3000 metric ton र पोटास चाहिँ 200 मेट्रिक टन भएमा हामीलाई चाहिँ बाँके जिल्लालाई पर्याप्त हुने हामीले अनुमान गरेका छौँ र पोटास मलको हकमा बाँके जिल्लामा न्यून मात्रामा प्रयोग हुने हामीले पाएका छौँ।
जस्तै अब यो परिणामको कति प्रतिशत चाहिँ मात्रै चाहिँ उपलब्ध हुने गरेको छ त्यसो भए?
हामीले आकलन गरे अनुसार हाम्रो चाहिँ जो प्राप्त हुने प्रक्रिया छ त्यसको हामीले मोटामोटी हिसाब गर्दा वर्षभरिमा हामीलाई 70% मल उपलब्ध हुने र 30% चाहिँ न्यून हुने हामीले देखेका छौँ।
कृषि सामग्री कम्पनी लिमिटेड नेपालगञ्जका प्रमुख रमेश पौडेल र शम्भु थारू। अब बाँकी समाचार। पर्यटन तथा होटल व्यवस्थापन अध्ययन प्रतिष्ठान नेपाल नाथम कलेज स्थापनाका लागि बाँकेका सबै स्थानीय तहहरूबीच समन्वयको अभाव देखिएको छ। नाथम कलेज स्थापनामा स्थानीय निकायहरूले आवश्यक छलफल गर्नुपर्ने पर्यटन व्यवसायीहरू बताउँछन्। नाथम कलेज स्थापनाका लागि संघ र प्रदेशभन्दा पहिला यहाँका स्थानीय तहले अपनत्व लिनुपर्ने र सो कलेजको स्थापनाका लागि संघ संस्थासँग माग गरिनुपर्ने यहाँका पर्यटन व्यवसायीहरूको भनाइ छ। नेपालगञ्ज होटल तथा पर्यटन क्षेत्रमा हब बनिरहँदा योग्य जनशक्ति उत्पादनका लागि सञ्चालनमा आउन लागेको पर्यटन तथा होटल व्यवस्थापन अध्ययन प्रतिष्ठान नेपाल नाथम कलेजको स्थापनाको काम 6 महिना पहिलेदेखि ठप्प भएको छ। आजको कालपृष्ठमा खबर लेखिएको छ।
अब केही खबर संक्षेपमा। स्प्रिङ डेल एकाडेमी नेपालगञ्जले इस्लाम धर्मावलम्बीहरूको बकरा ईद पर्वको अवसरमा पारेर वृक्षारोपण कार्यक्रमको आयोजना गरेको छ। उता बाँकेको बैजनाथ गाउँपालिकामा हिजो गाउँपालिका स्तरीय नेपाल स्वयंसेवी रक्तदाता समाज उपशाखा गठन गरिएको छ। यता नेपालगञ्जमा रहेको प्रधान कार्यालय कर्णाली विकास बैंकले नयाँ प्रमुख कार्यकारी अधिकृत सीईओ नियुक्त गरेको छ। बैंकमा डिप्युटी सीईओ रहनुभएका निरज विक्रम शाहलाई सीईओमा नियुक्त गरेको हो।
पश्चिम डायरीमा अब विचार। खजुरालाई वास्तवमा कस्तो बनाउने भन्ने कुराको बारेमा वृहत र चरण रूपमा बहस हुन जरुरी छ। सबैका कुराहरू आउन जरुरी छ। सामाजिक संस्थामा राजनीति भन्दा सबल र सक्षम व्यक्तिहरूलाई साथ र सहयोग गरेर स्थापित गराउन र त्यसैमा राजनीतिकरण बन्द गर्न जरुरी छ। यहाँका शैक्षिक क्षेत्रमा भएको सार्वजनिक निजी लगानीलाई परिणाममुखी बनाउन सबैको साथ र सहयोग जरुरी छ। खजुरा कस्तो बनाउने भन्ने बहस हुन जरुरी छ भन्ने शीर्षकमा मित्रलाल सापकोटाले आजको दैनिक नेपालगञ्जमा विचार लेख्नु भएको छ।
यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
आज धान दिवस विभिन्न स्थानमा रोपाई उत्सव गरिँदै बाँकीमा 10% मात्रै रोपाई, सिँचाइ र मलको अभावमा किसान चिन्तित।
बाँकीमा अपराधको ग्राफ बढ्दो, घरेलु हिंसा, साइबर क्राइम र बैंकिङ कसुरका घटना बढी। नेपालगञ्जमा क्यारिङका सामान छ्यापछ्याप्ती, सीमा नाकामा क्यारिङवालाको ताती।
बाँके जिल्ला पूर्ण खोप सुनिश्चितता घोषणा, कोल्ड चेन व्यवस्थापन गर्न सुझाव। कोहलपुर नगरपालिकाद्वारा जग्गा नाप जाँच कार्य सुरु।
र बाँकेका स्थानीय तहमा बाल विवाह विरुद्ध किशोर किशोरीको अभियान, बैजनाथमा 5 किलोमिटर सडक कालोपत्रे। हवस् त पश्चिम डायरीका प्राविधिक साथी मानसँगै माया र म राकेश पनि बिदा हुन्छौँ। आज असार 15 गते शुक्रबार 30 जुनको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।